नमस्ते, म देवीराम खनाल। छोटो कुरा, योभन्दा अगाडिको भिडियोमा मैले के अरे बङ्गलादेश श्रीलङ्कामा पनि नेपालमा 27 घन्टामा चाहिने जेनजी मुभमेन्ट विजय हासिल गरेको थियो भने त्यसैसँग जोडेर घन्टामा जोडेछु। तर श्रीलङ्का र बङ्गलादेशमा 14 दिन र 21 दिनमा त्यहाँ चाहिने जेनजी मुभमेन्ट सफल भएको थियो। त्यो दिनलाई सम्म मैले के अरे घन्टामा चाहिने जोडेर नेपालसितकोलाई जोडेर भने कुरालाई सच्याउन चाहन्छु, सच्याएर बुझिदिनु होला। अब आजको प्रसङ्ग सुरु गरौँ, अलिकता जोडौँ। यो अहिले जस्तो चाहिँ नि हाम्रा यहाँका चाहिँ नि अभियन्ताहरू, बडा विश्लेषकहरू बहुत डिपली डेप्थमा गएर जुन विश्लेषण गर्ने हुनुहुन्छ केही व्यक्तिहरू, उहाँहरूले चाहिँ नि टोटल यसलाई कसरी अभिव्यक्त दिनुभयो भने के अरे अमेरिकाले जस्तो बालेन रवि कुलमानलाई जोड्नको निम्तिमा अमेरिकाले आफ्ना संस्थाहरू आइएनजिओ एनजिओहरूलाई का मान्छेहरूलाई प्रयोग गरेर किडन्याप शैलीमा बालेनलाई मान्नुपर्छ भनेर लल्काएर थर्काएर के अरे के त भन्दाखेरि अब रविको विषयमा चाहिँ मुद्दा बाहिर आउनु पाएको छ, फेरि भित्र गरिदिन्छौँ। कुलमानको विषयमा धेरै चाहिँ ठुल्ठुला चाहिँ काण्डहरू तेरा छन्, यदि मान्दैनस् भनेपछि तँलाई चाहिँ नि अख्तियारमा लाउँछौँ भन्ने सम्मको कुरा गरेर लल्काएर थर्काएर जबरजस्त रूपले चाहिँ मतलब चाहिँ उसलाई बालेनलाई स्वीकार गर्न लगाए, अमेरिकाको रोल हो भन्ने जुन चाहिँ नि के अरे अभियन्ताले चाहिँ यसलाई यसरी प्रस्तुत विश्लेषण गर्नुभएको छ। यसमा मेरो अत्यन्तै ध्यान केन्द्रित भएर गइराखेको छ। पहिलो कुरा त यस्तो गर्नुमा औचित्य के, अमेरिकाले यत्रो पहल गरेर उसलाई अगाडि उठाएर के भन्नेमा उहाँको आशय के छ भन्दाखेरिमा पहिला काङ्ग्रेसहरूलाई चाहिँ प्रयोग गर्यो, काङ्ग्रेसबाट चाहिँ चरितार्थ हुन सकेन, किनभने ऊ यहाँ पस्न चाहन्छ अमेरिका, यहाँ पसेर चाइनासँग चाहिँ को कुराहरूमा सामरिक चाहिँ अध्ययनहरू गर्ने चाइना त अब काउन्टरमा चाहिँ अमेरिकालाई चेस गर्ने हिसाबमा आइपुगेको छ हर दृष्टिकोणबाट। त्यसले गर्दाखेरि उसको विषय चाहिँ अध्ययनको लागि यहाँ प्रवेश गर्न खोजेको छ एउटा। अर्को चाहिँ नि नेपालका चाहिँ नि खनिज धातुहरूमा आँखा परेको छ, दुईवटा कारणबाट ऊ प्रवेश गर्न खोजेको छ अमेरिका। त्यसलाई सहजीकरण वातावरण चाहिँ विगतका उसमा हुन पाएन, तर चाहिँ अब बालेनलाई चाहिँ अगाडि सारेपछिलाई के अरे उसलाई सहज हुन्छ र प्रयोग गरेर प्रवेश गर्न चाहन्छ टाइपको चाहिँ उहाँको आशय मैले देखेँ। अब यसमा मेरो आफ्नो चाहिँ पृथक भनाइ छ। यसमा के छ भन्दाखेरिमा जस्तो भनौँ न, अमेरिकालाई चाहिँ नेपाल प्रवेश गर्नुको निम्तिमा यत्रा कथा, यत्रा रचना, यत्रा चाहिँ कोही व्यक्ति प्रयोग गरेर पस्नुपर्ने आवश्यकता औचित्य छ। आज भेनेजुएलाको जस्तो चाहिँ देश डेभलप्ड कन्ट्रीको राष्ट्रपतिलाई, राष्ट्रपति कपाललाई दुवैजनालाई चाहिँ अहिले अमेरिकाले चाहिँ मतलब चाहिँ अपहरण गरेर गायब गरेको छ भन्ने छ, जिउँदा छन् छैनन् थाहा छैन। अब त्यो कुरा अमेरिकाको तर्फबाट भर्सन सार्वजनिक भएको पनि छ। यति इजिली त्यस्ता शक्तिशाली राष्ट्रहरू अझ उसका पछाडिपट्टि भेनेजुएलाका पछाडिपट्टिका सपोर्टहरू दरा छन् होइन, त्यस्तो ठाउँमा चाहिँ जानको निम्तिमा, त्यस्तोसम्म एक्सनमा जानको निम्तिमा उसलाई कुनै निर्बाध रूपले चाहिँ त्यो गर्न सक्छ भने नेपाल जस्तो बबुरो राष्ट्रमा प्रवेश गर्नलाई ए कथा कुथुङ्ग्री बुनेर चाहिँ के अरे कोही कोही मार्फत गर्न पर्ने छ। ऊ इजिली आउन सक्छ, इजिली आफ्नो चाहिँ गतिविधिहरू यहाँ बढाउन सक्छ। तागतवर राष्ट्र हो नि त्यो त। यो बहाना, यो नौटङ्की बहानाबाजी गरेर मात्रै चाहिँ एकपछि अर्को परीक्षण गरेर मात्रै ऊ प्रवेशमा सफल हुन्छ भन्ने कुरामा त्यति दम छ जस्तो मलाई एउटा लाग्दैन। मलाई त के लाग्छ भन्दाखेरि वास्तवमा चाहिँ नि के हो कुरा भन्दाखेरिमा बालेनको विषयमा यदि अब यसमा चाहिँ तर्क गरौँ, यदि सारेको हो भने, अघि सार्न खोजेको, सपोर्ट गर्न खोजेको अमेरिकाले भने त्यसमा तर्क मेरो बेग्लै छ। के बेग्लै तर्क छ भन्दाखेरिमा वास्तवमा शक्तिशाली राष्ट्रले सबैतिर सफल, सक्षम, राम्रो होस् भन्ने चाहन्छ, बिग्रेको, विकृति भएको, बर्बाद भएको हेर्न चाहन्न उसले। अब जस्तो भनौँ न, अब यहाँ प्रयोग भइरहेका मान्छेहरूमा त चार्ज लगाएको त हो नि, फेक, फ्रड सारा यिनले नेपालले हाम्रो नेपालका चाहिँ राज्य सञ्चालन गर्ने अगुवा नेताहरूले हामीले दिएको सहयोग पनि खाएर सक्यो भनेर चार्ज त लगाएकै हो नि अमेरिकाले। हरेक तरिकाबाट सहयोग गरेर हुन्छ कि थर्काएर तिमीहरू सोझ्यो, मिसयुटिलाइज नगर, दुरुपयोग नगर, हर चिज गर्दाखेरि पनि नभइसकेको अवस्थामा अहिले उसले हेऱ्यो, मलाई लाग्छ हेऱ्यो। अहिले यो पिरियड 2 वर्ष करिबको पिरियडमा चाहिँ नि यो बालेन शाह मेयर भएर आइसकेपछि उसको लोकप्रियता र उसको बोल्डनेस एउटा अडिग भएर अविचलित भएर आफ्नो चाहिँ नि गन्तव्य र आफ्नो काममा चाहिँ नि अगाडि बढ्न जुन सफल भएको देख्यो उसले, चोइस त्यसरी गरे हुनसक्छ। जस्तो कि कसैले पनि हल्लाएर हल्लिएन, आफ्नो चाहिँ नि जुन गर्नुपर्ने कुरामा अनवरत अगाडि कसैले बरु आफू चाहिँ नि हराए जस्तो गरेर हुन्छ कि पर्दाभित्र बसेर हुन्छ कि अथवा चाहिँ मतलब चाहिँ नि होइन, अब त्यसलाई चार्जर लगायो, लुक्यो, भाग्यो, यसो गर्यो, त्यसो गर्यो, त्यसो जे गरेर हुन्छ उसले आफूलाई, उसले आफ्नो चाहिँ रणनीति, आफ्नो चाहिँ स्ट्र्याटेजीलाई अगाडि बढाएको देखिन्छ नि त, देखिन्छ नि, यो त सत्य हो नि। हो, यस चिजलाई चाहिँ अमेरिकाले मन पराएको हुनसक्छ, अगाडि सार्या हो भने, यस्ता मान्छे भयो भने भन्दै गरे पनि हो। हिजो बालेन शाहको फोटो सार्वजनिक गरेर डोनाल्ड ट्रम्पले नेपालका मेयर, नेपालका एक होनहार लिडर भनेर चाहिँ फोटो सार्वजनिक गरेको त्यो कुराहरू पनि त देखेको हुँ नि हाम्रो आँखाले। भन्दाखेरि त्यो चिज चाहिँ नि त्यसरी चाहिँ त्यसै गर्दैन, के जरुरी छ, यहाँ कति छन् मान्छेहरू, किन अरूलाई फेक र फ्रड भनेर केपीलाई भन्न पर्ने, किन बालेनको फोटो सार्वजनिक गरेर बोल्ड लिडर, आधुनिक लिडर, युवा लिडर भन्न किन पर्यो त्यसले भन्दाखेरि यसका गतिविधि हेरेर भन्यान हो। उसको निम्ति चाहिँ कोही चाहिँ नि मामातिरको न काकातिरको भन्या भनिन्छ नि एउटा, त्यस्तै यिनी कोही कोही उसको निम्ति केही त होइनन् नि। के हुन् भन्दाखेरि राज्यका चाहिँ नि राम्रो तरिकाबाट अगाडि बढाउने किसिमको कुरालाई चोइस गरेको कुरा हुनसक्छ भन्ने अर्थ म यसमा, त्यस अर्थमा चाहिँ नि, किनभने अब चाहिँ त्यो भेनेजुएलाको चाहिँ राष्ट्रपति निकोलस मदुरो कपाललाई जुन गरेका छ नि त्यसमा पनि के कुराहरू छ भन्दाखेरिमा भनौँ न 2 नम्बरी सामान, अवैध लागु पदार्थहरू ओसार पसारको चाहिँ चार्ज लगाएको छ, त्यसले विकृति बढाउँछ, यो नगर भन्ने तरिकाले हो भन्ने किसिमको चाहिँ कुरा छ नि। त्यो चाहिँ कति सत्यता छ त्यसको गहिराइमा त हामीहरू पुग्न सकिएको छैन। तर त्यो इस्युमा चाहिँ उसले गरेको कुराको त चाहिँ के त भन्दाखेरि खण्डन पो आउनु पर्यो होइन, अथवा सुधारतर्फ पो जानु पर्यो र एक्सनमा जान्न नि। अब सुधारतर्फ जान्न मुकाबला गर्न थाल्छ तर अर्कालाई असर गर्नेतिर जान्छ भनेदेखि उसले रमिता हेर्दैन। अब के छ त्यो विषय, समस्याको विषय हुनसक्छ, सतै कुरा गरेर एउटाको पक्षमा हाम्रो न हैसियत न औकात त्यहाँ पुग्न त्यसरी भन्न त सकिँदैन। जस्तो यहाँ चाहिँ क्षुद्रता, जस्तो म देख्छु युक्रेन र चाहिँ रसियाको लडाइँको बेलामा नेपालले क्षुद्रता प्रस्तुत गरे यही केपी ओलीको सरकारले तुरन्त चाहिँ मतलब चाहिँ उसलाई युक्रेनको पक्षमा चाहिँ आफूलाई प्रस्तुत गराउने बेलामा रसियासित ब्ल्याकलिस्टेड भयो भन्ने कुरा पनि आएको थियो नि। अब त्यस्तै गरेर छोटी म बढी बात जानेको भन्दा बढ्ता ओभर डिपली गएर म मजा त्यसरी म भन्न चाहन्न होइन। तर चाहिँ कुरा के हो भन्दाखेरि उठेका कुराहरूको समाधान उन्मुख भयो कि काउन्टर गर्ने, कसैको सपोर्ट लिएर प्रहार गर्ने, लड्ने, शक्तिशालीसित सुधार नगर्ने त्यो। अब यहाँ तत्काल अहिले हाम्रा चाहिँ त्यो त्यही सन्दर्भ जस्तै अहिले जनार्दन शर्मा, त्यसपछि त्यहाँबाट चाहिँ यो के भन्छन् यिनी एकजना छन् चाहिँ यो विप्लव, अझ बाबुरामजीको पनि यो किसिमको चाहिँ यो चाहिँ साम्राज्यवादी विस्तारवादी नीति अनुसार अमेरिकाले चाहिँ के अरे उसलाई चाहिँ के अरे यो भेनेजुएलालाई को राष्ट्रपतिमा भेनेजुएलामा आक्रमण गरेको छ, राष्ट्रपतिलाई त्यो गरेको छ भन्ने कुरा प्रतिक्रिया तुरन्त आइराखेको छ। अब यसलाई पनि मैले के देख्छु, गर्ने के हो उहाँहरूले प्रतिक्रिया दिएर त्यसलाई आरोप लगाएर अमेरिकालाई अथवा भेनेजुएलाको सपोर्ट साथ लिएर हाम्रो नेपालको कति उद्धार हुने अथवा हामीलाई कति फाइदाजनक हुने, कति राम्रो हुने, खालि आफूलाई प्रस्तुत गरेर क्षुद्रता डेप्थमा चाहिँ जान सक्नु छैन। अमेरिकासित चाहिँ नि अमेरिकासित अमेरिकाले गरेको एक्सनको चाहिँ नि विश्लेषण राम्ररी गर्नु पर्यो। पहिला के हो आउनु पर्यो तर्क, यो कारणबाट यसरी यो होइन, यता जानु पर्थ्योसम्म हुनसक्छ। खालि अर्कालाई चार्ज लगाएर अब हाम्रो आफ्नो उयो चाहिँ नि औकातभन्दा बाहिरको कुराहरू हामी गर्छौँ। हाम्रो देश बिगारेर ध्वस्त समाप्त भएको गएर गएको अवस्था छ। अहिले चाहिँ मैले देख्छु क्या, यो चाहिँ अचम्म छ, अचम्म। सारा बर्बाद गरेर ल भइगयो एकछिनको लागि भनौँ, सामाजिक अभियन्ताले विश्लेषकहरूले जुन भनेकै कुरालाई सही रहेछ, अमेरिकाले के अरे डिजाइन गरेर नै उनलाई लखेट्न लगाएर रहेछ भने किन त त्यो चाहिँ नि त्यो सबै थ्रेट गर्दा पनि त्यतातर्फ सुधारको प्रयत्न नभए पछाडिलाई गरे हो नि। यदि हो भने त अब जेन्जीहरूलाई उठाएर गरेर चाहिँ सारा चाहिँ अथवा बार बार दुनियाँभरको आफ्ना होइन लगाएर गरे हो भने पनि त त्यो अतिशयोक्ति भयो भनेर गरे हो नि। अब हाम्रो यहाँका अगुवाहरूले अब त्यत्रो किसिमले लखेटिनु छ, कुटाइ खानु छ। अब आफूलाई के त भन्दाखेरि हामी जस्ता त्यस्तै केही पनि भएको छैन। एकातिर विश्लेषकहरूले चाहिँ अमेरिकाले लागेर मान्छे लगाएर चाहिँ यस्तो गराएको भन्दैछ, एकातिर चाहिँ यिनीहरूले चाहिँ हामी त केही पनि होइन, हामी ठिकठाकै छौँ भनेर फेरि पनि जाल प्रपञ्च गरेर आउने चेष्टा गर्दैछन्। आफ्नो अनुहार लुकाउन पर्ने हो, साइडमा बस्न पर्ने हो यिनीहरू त। म त भन्छु यिनीहरूले त उयो औषधि लाज नमान्ने औषधि खाएर रहेछन् जस्तो मलाई लाग्छ। के छ बाँकी ठाउँ यहाँ? अझ भएन भनेर अकर्मण्य कति भन्दा दादागिरी कति। अब एउटा कुराले भनौँ न, अहिले चाहिँ के अरे के त भन्दाखेरि यो सरकार सुशीला कार्कीको सरकार पनि यदि उनलाई लखेटेर अमेरिकन उसको दुर्गा प्रसाईको चार्जले त एकदम इङ्गित गरेको छ चाहिँ अमेरिकन एम्बेसीले सपोर्ट गरेर चाहिँ यिनी आएकी हुन् भनेर सुशीला कार्कीलाई भनेकै छ। राति गएर भेट गरेको छ त्यहाँ अमेरिकन एम्बेसीमा, यसरी यसरी प्रक्षेपण गरिएको छ भनेकै छ नि। भनेदेखि यदि सशक्त ढङ्गले आएको यो सरकार हो, अब त्यस्ता शक्तिशाली विश्वकै नम्बर 1 शक्तिशाली राष्ट्रका चाहिँ सपोर्टमा भनेदेखि त्यसलाई ललकार्ने, थर्काउने, थ्रेट गर्ने यो सरकारी होइन, यो चिजै होइन। आफू पुच्छर सेपेर भाग्ने, कुटै खाएर लगेटीमा आएर हेलिकप्टरमा झुन्डेर भाग्न पर्ने, अनि त्यस पछाडि यहाँ भ्याकुम रहन्छ, सरकार बन्दैन। बन्ने बेलामा उनलाई अगाडि सारेर गराएको हो भने त्यो सरकार के सरकारै होइन? त्यो सरकारलाई मान्दैन भनेर ललकार्नु भनेको केपी ओलीजीको ज्यादती छ। यो सरकारले चाहिँ छानबिनको लागि यस्तो घटना भएको छ, के अरे बोलाउनु पर्छ भन्ने बेलामा त्यो आयोगलाई पनि मान्दैन। यो सरकारले गठन गरे आयोग नमान्ने, यो सरकार गठन गरे भनेर यहाँ अभियन्ताले भन्दैछन्, अमेरिकाले गठन गरिदिया हो भन्दैछन्, विभिन्न लगाएर शक्ति लगाएर होइन। अब यो सरकारले गरे मान्दैन भन्नु कहाँ कसलाई कसलाई नमानेको हुन्छ? कति दादागिरी, कति घरको त कुकुर पनि बलियो हुन्छ भन्थे, साँच्चै त्यही चरितार्थ भयो। सारा नाङ्गो झार भएको थाहा छैन, पुरै कुनै केही छैन बाँकी। अनि चाहिँ के अरे आडम्बर र धाक र नेपाली जनतालाई चाहिँ नि लतपत पारेर फेरि पनि होइन, यो चिज गलत छ, यो गलत छ। अब चाहिँ नि यो चाहिँ नि सुधार यति इजिली यो समार्पण हुनेवाला छैन। यो झिल्को, एक झिल्को चाहिँ नि हिजो उ गरे हो, कतिपयहरूको एनालाइसिस पनि छ। त्यो रगत मात्रै चाहिँ नि उ गरेको हो, देखिएको अस्तिको रगत उम्ल्यो भने के हुन्छ, बडा राम्रा सार्प चाहिँ नि एनालाइसिस कर्ता हाम्रा अथवा अगुवा सामाजिक यी साथीहरूको कुरा सुन्छु, सत्य जस्तो मलाई लाग्छ। अझ भएन भनेर ती साथीहरूबाट अदालत सदालत चाहिँ नि हिजो चाहिँ नि आगजनी भएको छ, भोलि न्यायमूर्तिहरूले यस्तै भागभन्डामा चाहिँ नि दलहरूको चाहिँ नि पक्षमा आफ्नो अब होइन, अब चाहिँ राइट जस्टिस नगरेर बहकिएको जस्तो अवस्था निरन्तर रह्यो भने भोलि चाहिँ नि ती न्यायमूर्तिहरूमाथि पनि के अरे यो एक्सन हुनसक्छ भन्ने एनालाइसिस सामाजिक अभियन्ताहरूबाट भएको सुनियो नि, अर्थात् सामाजिक अगुवाबाट। त्यो त सत्य हो नि। कति बर्दास्त गर्छ? तोप पड्काउनु, तोप पड्काए पनि मलाई हल्लाउनु कोहीले सक्दैन केपीले भने हो कि होइन? दुई तिहाई नजिकको काङ्ग्रेस र एमालेको सरकार हो कि होइन त्यो बेलाको? किन हल्लिन पर्यो त? पुच्छर सेपेर किन भाग्न पर्यो त? भनेपछि जनता जनार्दन यति शक्तिशाली हुँदो रहेछ, उम्लिँदो रहेछ नि त। यदि अति भयो भनेपछि के हुँदो रहेछ भन्ने कुराको नतिजा धेरै पर हेर्न कहाँ जान पर्यो र? नजिक नजिक हेरे पनि भयो। श्रीलङ्का, बङ्गलादेश, राजापाक्सेहरूको श्रीलङ्कामा त्यत्रो सबै भाइ भारदार, राष्ट्रपतिदेखि चाहिँ प्रधानमन्त्री, मन्त्री सारा कुरा आफ्नो गराएर एकदम अड्डा जमाएर बसेका थिएन, लगेटिनु पर्यो होइन। आज चाहिँ नि शेख हसिना बङ्गलादेशमा चाहिँ कैयौँ वर्ष चाहिँ शासन गरेकी, आज चाहिँ नि मेजोरिटी भएकी चाहिँ नि होइन, लखेटिनु पर्यो, परिरहेछ अहिलेसम्म पनि। त यहाँ त चाहिँ के त भन्दाखेरि जालमाथि महाजाल गरेर यसरी लखेटिनु परे अवस्थामा पनि महाजाल गरेर आफ्नो अनुकूलको मान्छेहरू प्रस्ताव गरेर अनि त्यसपछि अब यो अनुकूलको मान्छे पनि अत्यन्तै चाहिँ नि अब यो त कस्तो भन्दाखेरिमा अब नतिजाले देखौला, लास्ट नतिजाले देखौला, रिजल्टले देखौला, तर चाहिँ के त भन्दा तत्कालको चाहिँ नतिजा अपेक्षा गरे हुनाले उनीहरूको जाल पर महाजालीहरूको जाल प्रपञ्चमा फसेर आएको रहेछ भन्ने देखिया छ। तर यता यता सामाजिक अभियन्ताको अनुसार अमेरिकाको चाहिँ सपोर्टमा भएको भन्ने कुरा जुन छ नि, यदि त्यस्तो हो भने यिनी महाजालभन्दा त अमेरिका त कहाँ के हो, काउन्ट छ यहाँका यिनी केपीहरूसित अमेरिकाको चाहिँ नि काउन्ट हुन सक्ने कुरा हो भने यिनी रहन्छन्, यिनले चाहिँ फेरि पनि पुनरावृत्ति हुन्छ भन्ने अपेक्षा गर्न सकिने अवस्था हुन्छ। अब यो त होला नि, खेल हो, खेलमा चाहिँ नि अलिकति चाहिँ नि अलि प्यासिभ भए जस्तो पछि ल्याए जस्तो गरेर भोलि चाहिँ नि एक्सनमा जाने प्रकृति पनि हुन्छ। उही भनिन्छ नि, युद्धमा युद्ध विराम गरेर चाहिँ केही शक्ति सञ्चित गर्नुको लागि गरे भने जस्तै क्या। अब त्यो चिज अनेक किसिमका अब कहाँदेखिबाट छ, अब यो त आउला निर्क्योलमा अन्तिम नतिजा आएछ भनेदेखिबाट के रहेछ, साँच्चै अमेरिकाको प्रस्ताव प्रस्तोता रहेछन् भने यी नेताहरूलाई खेद्नको लागि खेदेकै हो। अब यिनले चाहिँ मतलब एक्सन देखाउँछन्, दिन्छन्, त्यो नौबत पनि देखिँदैछ कता कता अहिले आइरहेको छ। शेरबहादुर प्रचण्डलाई चाहिँ मतलब चाहिँ अब छानबिनको लागि बयानमा लिनुको लागि चिठी काटिसक्यो अहिले छानबिन आयोगले, होइन। अनि चाहिँ अब केपीको लागि ड्राफ्ट तयार छ भनिरहेछ, होइन। अब भनेपछिलाई चाहिँ त अब नतिजामुखी अब त्यति गरेर त अब प्रश्नहरू त तयार छन्, अब प्रश्नहरू तयार छन्, जनताले त बुझिहाल्छ यो छानबिन आयोगले साँच्चीकै गर्न खोजेको हो कि होइन, कस्ता क्वेसन सोध्यो, कस्ता जवाब दिएर चाहिँ मुक्ति भएको छ अथवा मुक्ति दिन्छ कि अथवा चाहिँ मतलब चाहिँ उनीहरू परिबन्धमा जाने हुन्, के हुने हो भन्ने पनि जनतालाई थाहा छ, के हुनुपर्ने हो भन्ने थाहा पाउन्न र जनताले। जनता यहाँको मात्रै त छैन नि, जनता त भने नि त्यस्ता शक्तिशाली, त्यस्ता आधुनिक चाहिँ नि मेकानिजमबाट होइन, आधुनिक मेकानिजमबाट चल्ने दुनियाँ बेला हो नि यो त, होइन। प्रविधिबाट, विज्ञानबाट यस्ता यस्ता चाहिँ चिजहरू छन्। त्यही 24 गतेको घटनालाई भनौँ न, 24 गतेको घटनामा देशव्यापी रूपमा सारा चाहिँ होइन त्यत्र एउटै टाइममा त्यत्र चाहिँ घटना कसरी हुन सक्यो? आधुनिक प्रविधिको चाहिँ मतलब चाहिँ माध्यमबाट भएको त छ नि। त्यहाँ 7-8 हजार मान्छेहरूसित चाहिँ त्यो कनेक्ट भएको छ, त्यहाँ चाहिँ त्यो प्रविधिबाट रचना भएको छ भनेदेखि यस्ता बेलामा चाहिँ नि अहिले चाहिँ नि अब चाहिँ के चाहिँ मतलब केही छिप्छ भन्ने छ छैन नि। यो त खेलाएको जस्तो पनि मलाई लाग्छ, खेलाएको। यदि अमेरिका साँच्चै प्रवेश गरे हो भने यिनलाई बाँकी राख्छ? अब एकैचोटि एक्सनमा जानभन्दा बिस्तार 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 खेलाइराखेको छ, कसरी प्रस्तुत हुन्छ। चेतावनी भएन भने भेनेजुएलाका राष्ट्रपति त अपदस्थ हुन्छन् भने, अपहरणमा पर्छन् भने यस्ता यस्ता चाहिँ नि टुक्के चाहिँ के अरे उखान टुक्के चाहिँ निहरूलाई चाहिँ नि यहाँ केही क्षणभर लाग्न सक्ने लाग्ने हो र कसले बचाउन सक्ने हो र शक्तिका अगाडि, होइन। त्यसो भएर यो बेकार यो चाहिँ नि यो उटपटाङ करेक्सनभन्दा अर्को कुरा छैन क्या। करेक्सन गरे आफूलाई खतरा मुक्त भइहाल्ला क्या हर दृष्टिकोणबाट। भोलि त जनताबाट पनि खतरा छ, उतातिर जन्म आम चुनावबाट पनि खतरा छ, मत दिएनन् अहिले नाङ्गे झार बनाए धरोटी फिर्ता नहुने बनाए, त्यो पनि कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरिमा यसरी यसलाई सोचेर सुधारको प्रयास गरौँ। अहिले चाहिँ नि जुन भनौँ न यत्रा आन्दोलन, यत्रा क्रान्ति पछाडि, यत्रा पछाडि हुनुपर्ने के थियो भन्ने थाहा छैन, हुनुपर्ने के थियो? हामीले आवश्यक सुधारको निम्तिमा भएको क्रान्ति हो, आवश्यक त्यस सुधारका निम्ति आवश्यक ऐन कानुनहरूको तर्जुमा गरेर अन्तरिम चाहिँ नि कानुनहरू बनाएर सुधार प्रयास गर्नुपर्ने थियो। त्यस अन्तर्गत राष्ट्रिय सहमतिका आधारमा र चाहिँ मतलब सर्वपक्षीय, सर्वदलीय, सर्व होइन पक्ष एउटा गोलमेज सम्मेलन गरेर भए पनि ती पूर्वाधारहरू तयार गरेर, सुधार गरेर, अन्तरिम संविधान तयार गरेर त्यसपछि चाहिँ अगाडि बढ्नु पर्ने थियो। सुधारको अपेक्षा बल्ल गर्न सकिन्छ, नत्र यथास्थितिमा उनी गोलमटोलमा उनीहरूलाई बुझाउने तौर तरिकाले गइरहेछ है। यदि मकसद गलत हो भने त्यही नै मा उन्मुख छ यो सरकार पनि। यदि मकसद सही छ भने अब यता आएर जुन कुराहरू आइरहेछन् सुन्नमा, जस्तो चाहिँ नि उनीहरूलाई चाहिँ पक्राउ अथवा बयानका लागि बोलाउने भनेपछि के यथा केही न केही को लागि त होइन होला त। त्यसमा क्वेसनहरू छन्, त्यसमा जनतालाई चाहिँ नि कन्भिन्स गर्नु पर्यो नि ती क्वेसनहरूबाट। र त्यो चाहिँ मतलब चाहिँ उनीहरूलाई चाहिँ फुर्सद हुने हो, कतिको हुने हो, के हुने हो भन्ने कुरा जनताले चाहिँ महसुस गर्ने गरी आउन पर्यो कुरा। अनि त थाहा हुन्छ यो सरकार वास्तवमा के का लागि आएको रहेछ भनेर। उनलाई चोखाउन मात्रै फोकस भयो भनेपछि त्यो पनि बुझिन्छ, होइन? होइन, किनभने एकपछि अर्को चाहिँ यहाँ चाहिँ उनीहरूमाथिका फाइल खोल्दा, दुई तिनवटा कुरो खोल्दा मैले त भनि नै राखेको छु, गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी सुनको काण्डहरूको खोलिदिउँ त, अथवा जग्गाको सम्बन्धीको काण्डहरूको फाइल खोलिदिउँ त, अरू कमिसन तमिसनका कुरा अलि पर अलि पछि, त्यति गर्दा बित्तिकै सिद्धिया छैन। त्यो भए हुनाले अब यो सरकारको त नौबत अहिले त्यता गएर देखिया त छैन नि, एउटा कर्मचारीमा सीमित छ। अब राजनीतिक कर्मीहरूसम्म पुग्ने खालको चाहिँ नि छानबिनको दायरामा अगाडि बढ्या त देखिन्न। जनअपेक्षा त्यहाँ छ। के दोहन गरिरहने, फेरि लुटिरहने, फेरि तिनीहरूलाई जिम्मा लगाएर लुट्न लगाउनुको लागि चुनाव गरेर यथास्थितिमा बुझाउने हो र? यो चिज हो नि जेनजीको खास गरेर माग भने त। यिनी कुराहरू कानुनी तौर तरिकाहरू चाहिँ मिलाम र चाहिँ के छ भन्दाखेरिमा अनि त्यसपछि देशले निकास पाउने तरिकाबाट चुनावमा जाम, होइन? यथास्थितिमा चुनावमा गएर कुनै औचित्य सिद्ध छैन, हुँदैन। किनभने किन हुँदैन त भन्दाखेरिमा जस्तो भनौँ न, नयाँहरूले मेजोरिटी ल्याएर चाहिँ नि जुन गर्छु भनेर लागेका छन्, उनीहरूको चाहिँ नि टु थर्डै अथवा मेजोरिटी नै आइहाल्नेमा उनले केही गर्न खोज्लान् एउटा पाटो, तर त्यो सम्भावना कतिको छ त? कुनै ग्यारेन्टी त छैन नि, कुनै ग्यारेन्टी त छैन नि। अहिले जोडिया जस्तो देखेर र्युमर आएको छ अलिकति, भोलि तोडिन भने अहिले भर्खरबाट मिसअन्डरस्ट्यान्डिङका कुराहरू आएका छन्। रासोपाको भित्रको कुरा, उज्यालो, कुलमान रासोपा होइन, अब बालेनसितको चाहिँ नि एउटा काठमाडौँको मेयरमा चाहिँ असाध्यै चाहिँ मतलब चाहिँ नि राम्रो सपोर्ट पाएको हो। नेसन वाइड एउटा पार्टी खोलेर नेसन वाइड चाहिँ उनको चाहिँ बालेनको चाहिँ त्यो चाहिँ नि सङ्गठन तयार भएको अवस्था होइन। बालेन स्वयंमा राम्रो, तर चाहिँ सङ्गठनमा त बालेन त विक हो नि, छ नि त अहिले नेसन वाइड त। अब अलिकति कुलमानले चाहिँ नि यसो काम गरेर यसो चाहिँ नि अब भनौँ न, यो उज्यालोको काम त देशभरिको लागि गरे हो। 18 घन्टा लोड सेडिङ थियो 18 घन्टा, त्यसलाई चाहिँ त देशभरिलाई चाहिँ गरे भयो। अब त्यसले गर्दा पार्टी नभए पनि के अरे, त्यो क्रेडिटले चाहिँ नि नेसन वाइडको अनि पार्टी खोले उज्यालो नेपाल भनेर, होइन? अब त्यसले गर्दाखेरि अब चलमलाउनु त खोज्या हो, सङ्गठन देश नेसन वाइड त बनिसकेको अवस्था त होइन, होइन? तर चाहिँ नि के त भन्दाखेरि अब यस्ताहरूलाई के चाहिएको छ भनेदेखि नेसन वाइड सङ्गठन खोलिसकेको र त्यो रवि लामिछानेको चाहिँ नि पार्टीमा मिलेर त्यस पछाडि अगाडि टाउकामा बस्नु परेको छ। कोहीलाई प्रधानमन्त्री बन्न परिहालेको छ, कोहीलाई कार्यवाहक सभापति। त्यो अवस्थाको उ त थियो नि रस्साकसी त। तर अहिले अब त्यही कसै कुनै शक्ति लाएर मिलाइदियो, अब फलानालाई प्रधानमन्त्री, फलानु चाहिँ सेकेन्ड मर्यादा क्रममा पार्टी सभापति रवि नै भन्ने तरिकाले मिलाइदिएर त्यो गरायो भन्ने छ। तर उनीहरूको आफ्नो चाहिँ नि कुलमानजीको अथवा अहिले पार्टीको विरोध पनि आइरहेछ, उनीहरूले मान्दैनौँ भनिरहेछन्। अहिले यो स्थितिमा छ भने कति दीर्घकालीन जान सक्ला, कति अन्डरस्ट्यान्डिङ मिलिरहला, अनि यस्ताहरूको अनमेलतामा गएको चुनावले कति अब मेजोरिटीको नतिजा अपेक्षा गर्ने हो। अब पुरानाहरूले चाहिँ नि आफ्नो हैकम जमाएर बसेका, वर्चस्व बनाएका, अब पहिलाबाट होइन, यत्रो लामो समय भयो, यसमा चाहिँ आफ्नो चाहिँ हैसियत कायम गरेकाहरूको केही छैन, हुन्न भन्ने पनि छैन। अर्को अब एमाले र काङ्ग्रेस त मिल्ने सम्भावना बढी देखियो। अब दुईटा मिल्ने बेलामा शक्ति त निश्चित रूपले बढ्ने हुन्छ। अझ एमालेलाई, माओवादीलाई पनि अथवा नेपाली कम्युनिस्ट पार्टीलाई मिलाउने प्रचण्डहरूलाई पनि र चाहिँ बाँडफाँड गरेर गर्ने भन्ने जुन कुरा आइरहेछ नि, यसले त शक्ति चाहिँ नि के अरे के हुने देखिन्छ भने धेरै कुरा नगरिकन एब्सोल्युट मेजोरिटी कतै पनि नजाने र चाहिँ बहुमत पनि एउटाको नहुने खिचडीतिर जाने स्थिति देखा पर्छ। अब त्यसले के नतिजा दिन्छ भोलि, त्यसले के नतिजा दिन्छ यो देश सुधारको निम्तिमा त्यसले के नै गर्न सक्छ? उही खिचडी, उही चाहिँ खिचतानी, उही पावरको चाहिँ त्यो चिज हुने न हो, होइन? तानातान। नेपाली जनतालाई त उही नै हो, थाङ्नामा सुताउने काम हुन्छ। त्यस कारणले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा यो एउटा राउन्ड टेबल कन्फरेन्स सर्वपक्षीय सर्वदलीय बसेर आवश्यक कानुनका सुधार गर्न पर्ने चाहिँ नि धाराहरूमा सुधार गरेर अथवा आवश्यकता अनुसार जस्तो कार्यकारी पावर सहितको प्रधानमन्त्री होइन भनेको छ, अनि त्यसो सङ्घीय संरचनाको कुरा छ। अब एउटा अर्को होइन, ती कुराहरूमा के गर्ने होइन, के गर्दा देशको हितमा हुन्छ भनेर सबैलाई चित्त बुझ्ने तरिकाको डिस्कसन गरेर लिएर आउनु पर्यो बाहिर। अनि त्यस पछाडि त्यो अनुसार सुधार गर्न पर्यो होइन, र न चाहिँ नि अगाडि जाने हो। अब त्यतातिर नगइकन त्यति मात्रै होइन, अरू पनि छन् नि। अब बाहिर चाहिँ झन्डै झन्डै चाहिँ नि 80-90 लाख मान्छेहरू छन् मतदाता हाम्रा नेपाली, उनले मताधिकार पाउने कि नपाउने यो पनि माग हो नि, उनलाई पनि समावेश गर्नुपर्छ भन्ने। खै यी एजेन्डाहरू त ओझेल छन् नि, छलफल गर्नु त बाँकी नै छ नि होइन। छलफल गरेर अनि अब भनौँ न, अब यस्ता यस्ता चाहिँ ठुला ठुला कुराहरू काम कारबाही गर्नुको निम्तिमा हिजो गरेको मेकानिजमले चाहिँ नि स्वतन्त्रपूर्वक काम कारबाही गर्नु त सक्दैन नि। चाहे त्यो न्यायालय किन्नुहोस्, न्यायालयमा पनि भागभन्डा गरेर चाहिँ न्यायाधीशहरू बनाएको अवस्था छ, अख्तियारहरू किन्नुहोस्, आफ्नो गोजीको बनाएर बनाएको अवस्था छ। यो त जगजाहेर छ नि त। सुधारको अपेक्षा कसरी तिनबाट हुन्छ? यी सब मेकानिजमहरूलाई चेन्ज गरेर, परिवर्तन गरेर, सुधार गरेर मात्रै अगाडि बढ्न जरुरी छ। अब यतातर्फ फोकस त छैन, यतातिर फोकस हुनु पर्यो सबैको, नत्र नतिजा जनअपेक्षा अनुसारको अथवा देशलाई चाहिएको नतिजा लिएर आउन सकिन्न, यथास्थितिमा जान्छ, उही पुरानै अवस्था रहन्छ र चाहिँ उही किसिमको लुछाचुँडी बाँकी बचेको सिद्ध्याउने खेलमा जान्छ। पुरानैहरू आयो भनेदेखि त प्रतिशोधमा जान्छ। अझ यसरी चाहिँ विरोध गरेर यतासम्म ल्याए, अब त अब पुराना मिले, पुरानो मेजोरिटी ल्यायो अरे भने अब टार्गेटेडहरूले चाहिँ के गर्लान् अरू चाहिँ विरोध गर्नेहरूलाई कहाँसम्म त्यसै सुनियोजित गरेर कति डिजाइन आज 1100 मान्छेहरू चाहिँ मतलब चाहिँ जेनजीहरू चाहिँ मतलब जेनजी 24 गतेको घटनाकाहरूलाई चाहिँ 1100 जतिलाई चाहिँ मतलब चाहिँ छानबिनको दायरामा अब टर्चर गरिएको छ। अब गुप्ताङ्गमा पेट्रोल हालेर भन्ने सम्मका कुरा आए, दुर्गा प्रसाईजीले त्यो सार्वजनिक गर्नुभयो, अतिशयोक्ति भएको छैन यो। तिनलाई चाहिँ छोडिदिनु पर्छ बाहिर, मतलब जसले घुसपैठ गरेर गरे होला, छानबिनको दायरामा होला, यसरी भनेर जनता कन्भिन्स हुने गरी त्यसलाई गर्नु पर्यो। जेनजीहरू बिचरा चाहिँ समस्या, एउटा विद्यार्थीहरू एउटा चाहिँ मतलब चाहिँ त्यहाँ अब साथीहरू मारिए 23 गते, भोलिपल्ट त्यसका विरुद्धमा उत्रेका मान्छेहरूमाथि होइन, अब त्यहाँ धाँधली गर्नेले, अब त्यो विध्वंस गर्नेले गरेकोहरूसित सङ्घमा थिए भन्दैमा तिनीमाथि त्यत्रो टर्चर, त्यत्रो दुःख दिन त्यो त अपराध भइरहेछ। के छ त्यो त यथार्थ आउनु पर्यो छानबिन गरेर यसरी हो भनेर, यदि हो भने, होइन भनेदेखि अब यो निदान होइन यसरी। अब किन 23 गतेको त अहिलेसम्म खै त नि, 23 गतेको मान्छे त सारा फुक्क त भएर गइरहेका छन्, सबै फुकुवा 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 फुकुवा, 3.5 महिना यसो ब्रेक लाग्यो। त्यो त के देखिन्छ, उनीहरूलाई संरक्षण गरे। यदि त्यो आक्रोशमा यदि खुलापन भयो भए उनलाई के गर्थ्यो, यहाँ आएर बस्न सक्ने स्थिति हुन्थ्यो। यो त नितान्त उनीहरूलाई संरक्षण गरेर सुरक्षा गरेर सोख्याएको हो भन्छ नि त सोसाइटीमा, यही न मूल्याङ्कन छ। भन्दा यस्तो किसिमले विकृति समाधानको निम्तिमा, सुधारको निम्तिमा कुनै सिम्टम्स, कुनै एउटा लक्षणहरू देखा परेको छैन। यो निकास होइन, यो चाहिँ नि अब पुनः फेरि यो चाहिँ नि यो मतलब चाहिँ नि क्रान्तिको आवश्यक छ। यहाँ चाहिँ नि यो समाधान त हुनै पर्यो नि। विकृति बढाएर जाने देश दोहन आज ल त हेर यत्र यत्र रुपियाँ चाहिँ बाहिर यिनीहरूका छन् भनेर चाहिँ दुर्गा प्रसाईजीको अहिले पनि अभिव्यक्ति आयो, फेरि प्रमाण दिन्छु भन्दै हुनुहुन्छ। कम हो र फेरि खरबौँ रुपियाँको कुरा छ। यसरी दोहन गरेर चाहिँ देशलाई बर्बाद पार्ने, नेपाली जनतालाई दोहन गर्ने, त्यसपछि के छ भन्दाखेरिमा अझ चाहिँ म पनि गरेर फेरि पनि जाल प्रपञ्च गरेर आएर त्यही दोहोऱ्याउँछु भन्ने हो भने भोलि सुधार हुन्छ कसरी त? तिनीहरूले रियलाइजेसन गरेर साइड लाग्ने अवस्था त निर्माण भएन। यो त प्रलोभन त, यो त गाँजा चरेस रक्सी यो सबै नसाको भन्दा नि बढ्ता नसा हुने रहेछ यो त, पद र पावरको पैसाको। त्यो भावनाले सुध्रिने देखिएन। त्यस कारणले यसका लागि रेभोल्युसन अर्को आवश्यक देखिन्छ। अब नयाँ आएकाका कुरा गरौँ अलिकता। नयाँ आएकाका कुराहरूमा पनि मैले बताएँ अलिकति थोरै त, अलिकति के अरे अब यिनीहरूको अनमेलता अलिकति फेरि त्यो देखिरहेछ रासोपाभित्र अब चाहिँ अनमेलता। अब उतातिर त्यो अनमेलता के छ भन्दाखेरिमा अब चाहिँ भएन, हामीलाई पुगेन, हामीलाई चाहिँ त अरू पदमा पनि चाहियो, हाम्रो समानुपातिका मान्छे तल परे हामीलाई माथि चाहियो। अब त्यहीँ कलह सुरु भएको छ, कलह सुरु भइसकेको छ त्यहाँ। अनि हामी मान्दैनौँ, हाम्रो पार्टीको हामीले छुट्टै बुझाउँछौँ भनेर चाहिँ निर्वाचन आयोगमा पनि गइसक्यो उनीहरू। अब यो भइसकेको कुरामा सुधार नहुने खालको जवाब पाएर आछन् भन्ने सुन्नुमा आछ। तर पनि अब प्रत्यक्षमा यता त्यतामा हाम्रो तरिकाले जाने, हाम्रो सङ्गठन हाम्रो पार्टी भन्न र भनेर त्यहाँका जानु उसले होइन। अब त्यो कुलमानको अध्यक्षले त्यो गएर निर्वाचनमा गरे, त्यसो भनिरहेछन् तिनीहरूले भन्ने कुरा आइरहेछ। अहिलेबाट चाहिँ यस्तो अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ चलिरहेछ भने कति दिगो हुने, कति सस्टेनेबल हुने, यो चाहिँ नि एउटा घरको चाहिँ परिवार मिलाउनु त गाह्रो हुन्छ, अझ चाहिँ नि भएन भनेर चाहिँ नि भागभन्डा पदका कुरा छन् यो। अब त्यसबाट पनि ठ्याक्कै चाहिँ नि सङ्लेर जाला र निकास आउला राम्रो होला भन्ने सोच्न पनि गाह्रै देखिरहेको छु मैले। एउटा कुरा, अर्को कुरा त्यहाँ पनि त अब कम्ती छ कुरा। अहिलेकै आएकै कुरामा पनि कुलमानलाई चाहिँ नि अब त्यत्रो लाभ लिने ठाउँमा माओवादीले प्रपोज गरिराखेको हो। अब त्यहाँबाट चाहिँ माओवादीसित अन्डरस्ट्यान्डिङ भएको छैन भन्ने कुरा कहीँ छ? पहिलाबाट छ नि त। नभए पनि त्यसै नियुक्ति गरेर त्यत्रो बजेट सञ्चालन गर्ने ठाउँ पुर्याइरहन्छ जहिले पनि। अन्डरस्ट्यान्डिङ छ कुनै तरिकाको होला के छ। अब त्यहाँबाट जाने अब रविका विषयमा यत्र यत्र चाहिँ जुन चलाइराखेको छ। अब के हो यो चिज खै त, अब यसको समाधान आउनु पर्यो। त्यसै चार्ज मात्रै हो कि यथार्थ छ कि त्यो त चाहिँ गर्वकै कुरा छ। बाहिर रिजल्ट आएछ भने थाहा होला अहिले हामीले। तर अब जति जे यस्तो देखिया छ तापनि उसको मकसद चाहिँ मलाई उसको उद्देश्य उसको चाहिँ मतलब चाहिँ काम गराएको गर्ने भनेको तौर तरिकाहरू अलिकता देशको पक्षमा जनताको पक्षमा जस्तो म देख्छु देख्नलाई त। तर के गर्ने परिबन्धमा यसरी यसरी बल्झिरहेछ चाहिँ अब 5-7 वटा ठाउँ महिनामा चाहिँ तारिक बोक्न जानुपर्ने होइन, यो स्थिति त सिर्जना भएको छ नि त। अनि गएर चाहिँ अब बालेन 35 वर्ष हो केटो देश चलाउने भन्ने कुरा ऊ आफ्नो व्यक्तिमा उसको चाहिँ के अरे चाहिँ खोट छैन, मैले देखेको अहिलेसम्म असल छ। तर यो दलीय प्रणालीमा त सङ्गठन त आवश्यक हुन्छ। नेसन वाइड उसको त सङ्गठन त छैन, रासोपामा पस्या मात्रै त हो नि, उसको के छ त नेसन वाइड? बालेन भन्दैमा चाहिँ वाप्पै अहिले काङ्ग्रेस एमाले माओवादी यिनीहरू सबै चाहिँ नि बालेन आएको छ भनेर त्यहाँ खनिन्छन् र बालेनपट्टि। त्यसो भए हुनाले यो पनि समस्या देख्दैछु म। मान्छे यो त सङ्गठनको कुरा हुने छ, व्यक्तिको मैले चलाउँथेँ यहाँ देशलाई त खासै निकास दिएर जाने भन्नेमा मसित त्यो थ्योरी। अब के गर्ने, सङ्गठन त मेरो पक्षमा छैन, म कुनै सङ्गठनमा पनि छैन। किन छैन भनेदेखि किनभनेदेखिबाट सङ्गठनमा हुनुको निम्ति नेपाली काङ्ग्रेसमा मैले 3-4वटा जस्तो भनौँ न 36को मुभमेन्टमा म चाहिँ युज भएको मान्छे हुँ। 36 सालको बहुदल निर्दलकोमा बहुदलको पक्षमा उतारेर आफूलाई कुर्बानी गरे मान्छे हुँ म। अब त्यहाँबाट चाहिँ के छ भन्दाखेरिमा 46 सालको उसमा चाहिँ कुर्बानी गरे मान्छे हुँ म। अब के छ 62-63कोमा कुर्बानी हरेक उसमा जेल गएको छु, चुटाइ खाएको छ, के गरे त्यो सारा चिज भुक्तमान भोगेको मान्छे हुँ। अब मलाई चौथो मुभमेन्टको बेला आछ, के आछ भन्दाखेरि यो सारा विकृति सच्याउनुको निम्तिमा एउटा प्रक्रिया थालेर जाऊ यथास्थितिमा गएर हुन्न भन्ने मुभमेन्टमा बोल्न परिरहेछ मेरो यो अहिले भन्दाखेरिमा। अब यो भुक्तमान भुक्तेको मान्छे भए तापनि अब यस्तो मान्छेलाई त चाहिँ अहिले विकृतिवाला सङ्गठनहरूमा त चोचोमोचो मिलाएर विकृतितर्फ सपोर्ट मलजल नगर्ने हो भने त त्यो त समेटिन रहन्छ। एक्लोको एक्लो एक्लोको एक्लो एक्लोको जति गरे पनि साइडका साइड भएर म आजसम्म यहाँसम्म आएको छु। त्यही स्थिति हुने हो। जति यथार्थ सत्यपरक भयो भने पनि सङ्गठन अब किनभने सङ्गठन त बाहुल्यता त अब त्यही खालको मान्छेहरूको रवैयाको छ नि त, त्यो त देखिराखेको छ नि सबैमा। त्यो भए हुनाले स्थिति यस्तो छ, सुधारको लागि धेरै नै आवश्यक चाहिन्छ। अब रह्यो कुरा, अब त्यसैले मैले भन्छु कि अब सङ्गठन आवश्यक हुने रहेछ कि व्यवस्था अर्को भए भए हुन्थ्यो। अहिले चाहिँ व्यवस्था अर्को भए भएदेखि ट्याप टिपेर गर्न सक्ने मान्छेलाई अब जिम्मा दियो भने पनि उसले आफ्नो देखाउँथ्यो होला। अब व्यवस्था यस्तो छ, पार्टी हुनु पर्यो, सङ्गठन हुनु पर्यो, त्यसपछि गएर संसदीय दलको चुनाव जितेर आउनु पर्यो, संसदीय दलको नेता हुनु बल्ल देश चलाउने ठाउँमा जाने हो। अब ती प्रक्रियाहरू पार गर्नुको निम्तिमा त अब त्यो सङ्गठन पार्टी हरेक चिज चाहिन्छ नि। स्वतन्त्र त हो नि यिनीहरू बालेनहरू त होइन, गाह्रो छ क्या होला। व्यक्तिमा चाहिँ कुनै मैले अहिलेसम्म ठिकै देखेको छु, तर चाहिँ सङ्गठन जुन प्रक्रिया परिपाटी छन् नि त्यसले त्यहाँ पुऱ्याउँछ पुरानो आशंका त छ नि, आशंका छ। त्यस कारणले चाहिँ अब जस्तो अहिले चाहिँ दोषारोपणहरू आरोप प्रत्यारोप एक आपसमा फेरि यिनका चलेको छ, हर्क साम्पाङले बालेन रवि चाहिँ यिनीहरूलाई कुलमानलाई सत्तो शराब फेसबुकमा सामाजिक सञ्जालमा प्रहार गरेको गरेछ। त्यो बालेन के अरे त्यो हर्क साम्पाङको हो, अलिकति अलिकति केही हो कि भन्या त यति तुच्छतामा उत्रेको देखियो। त्यस्तो पनि सागर समुद्र देश चलाउने नेता पुग्न सक्ने स्वभाव मानिन्छ त्यसलाई। आज टिप्पणी आइरहेको छ देशी विदेशीहरूबाट, मैले मिडियामा हेर्दैछु, त्यो लगाम लगाउनु पर्ने हो क्या हर्कले। अलिकति चाहिँ त्यो पनि गलत देखिरहेको। अब भन्नाले यी नयाँहरूको आपसमा जाने हिलो छ्यापा छापको कुराले पनि एकले अर्कालाई खुइल्याउने, जनमानसबाट आस्था घट्ने तौर तरिकाहरू आइरहेछन् भने हामीले चाहिँ के अरे अब चाहिँ यिनीहरूबाट सङ्घ लिएर आइजाला, सुधारको अपेक्षा 100मा 100 भइहाल्छ भन्ने पनि नभए हुनाले मेरो त मनसाय के हो भनेपछि पहिले नै सुधारको लागि आवश्यक खाका बनाम, कानुन सबैमा सर्वदलीय सर्वपक्षीय मिटिङ भेला राखेर गोलमेज सम्मेलन गरेर ती आवश्यक तर्जुमा गरेर अनि बल्ल त्यो अनुसारको हामीले चाहिँ अगाडि जाऊँ न, स्वच्छ स्वतन्त्र तरिकाबाट प्रतिस्पर्धा गरौँ, जो आउँछ त्यही खाकाभित्र पसेर काम गरेर नतिजा दिने प्रण प्रतिज्ञासहित जाऊँ न। यहाँ त के छ र, केपीजीले त शपथ ग्रहण खाँदा संविधानमा भएको प्रावधान अनुसार राष्ट्रपतिले उद्घोष गर्दाखेरिमा त्यो त पर्दैन। छी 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 छी, त्यही हो संविधान मानेको, त्यही हो चाहिँ कानुन मानेको, राष्ट्रभन्दा माथि हो उहाँ। त्यस्तो पनि हुन्छ। यस्ता हाम्रा प्रवृत्तिको मैले कुरा हेरेँ, त्यो एउटा कुराले मर्निङ सो the day सारा छनक देखाउँछ। यति चाहिँ के छ भन्दाखेरि यति ढिट, यति डिक्टेटर, यति चाहिँ नि यति छाडा, यति चाहिँ नि आफूलाई म पाएँ सो गर्छ गर्दैन त्यसले। त्यो परिपाटीलाई अन्त्य गर्नुपर्छ। हामी सबै कानुनभित्र रहनु पर्यो र चाहिँ के छ भन्दाखेरिमा तौर तरिकाले चल्न पर्यो, देशलाई निकास दिनु पर्यो, देश लुटाउनु भएन, लुटेका फिर्ता हुनु पर्यो र चाहिँ यहाँ चाहिँ अब युवाहरू पलायनको परिपाटीलाई चाहिँ अन्त्य हुनु पर्यो। यहाँ बसेर रोजगारको अवसरहरू सिर्जना हामी गरौँ, राम्रो गरेर जाने भने हुन्छ नि, किन हुँदैन? यहाँ सम्भावना धेरै धेरै छ, हेल्पिङ ह्यान्ड्सहरू पनि धेरै छन्। विदेशी हामीले गलत गऱ्यौँ, बर्बाद गऱ्यौँ, उनले हेल्प गरेका पनि दुरुपयोग गरे हुनाले उनीहरूले हात झिक्न खोजे, उनीहरूले प्रहारमा पुगे, एक्सनमा पुगे। यथार्थ स्थिति यही हो। जनआक्रोशित भइरहेको कारण त्यही हो, विकृति, विसङ्गति, भ्रष्टाचार, यो चाहिँ नि अराजकता, यो सबै चिज बढाएर गएर होइन। अब चाहिँ खाका एउटा बनाएको छ, समानुपातिकमा टिकट दिन्छ र हार्छ, त्यसपछि समानुपातिको अर्काको कोटामा ल्याएर त्यही हारेलाई स्वाइनलाई ल्याएर आउँछ, अथवा चाहिँ आफ्नो घर परिवारको अहिले पनि आइरहेछ, त्यही कुरा आइरहेछ, विरोधाभास कुराहरू आइरहेछ हरेक पार्टीमा होइन। कसैले त करेक्सन पनि गरे होइन, रासपामा समेत त्यो खालको नमिल्दो आयो समानुपातिकमा भन्ने कुरा आएपछिलाई उनीहरूले करेक्सन गरेको कुरा छ। तर यहाँ अरूले त करेक्सन गर्दैनन्, दादागिरी छ। त्यो भावनाले यसरी चाहिँ चल्दैन क्या। कानुनलाई एउटा खाका बनाएर त्यही भित्र आबद्ध भएर तदनुरूप ऐन कानुन नियमलाई मिचेर गयो भनेपछि त्यो अराजकता नभएर के हुन्छ? त्यो चिज सुधार हुनु जरुरी छ। पहिले खाका बनाएर अनि बल्ल चाहिँ चुनावमा गयो भने हुन्छ। अब यथास्थितिमा जाने भने त म त चुनाव आलोचनात्मक समर्थन गरेर मेरो पनि इच्छा चोरीफुरी गर्ने त थियो चुनावमा, तर चाहिँ नि मेरो त एजेन्डा यही हो, चुनावमा गयो भने पनि आलोचनात्मक समर्थन हो। अब मैले एक्लैले हुन्न र गर्दैन भन्ने कुरा आएन, तर हुन पर्ने यो हो भन्न त म सक्छु, राखेँ आफ्नो कुरा। अब बाँकीको कुरा चाहिँ नि सचेत नागरिकहरूले पनि उठाउनु पर्यो सबैको तिरबाट, र चाहिँ नि अगुवाहरूले पनि त्यो घैँटापिँदमा घाम लागेर त्यतातिर उन्मुख हुनु पर्यो। देशलाई र जनतालाई निकास दिने हो, सचेर जाने हो भने विकल्प त्यही हो, अन्यथा यथास्थितिमा यथावत गएर हामी अरू प्रहारमा पर्ने हो विदेशीहरूबाट। आज भेनेजुएलाका राष्ट्रपति अपदस्थ हुन्छन् भने यस्ता जब यहाँ नेपाल यत्रो फुच्चे चाहिँ नि हामीले चाहिँ अत्यन्तै अत्यधिक चाहिँ नि अनियमित तरिकाले चल्दो गऱ्यौँ भने सहयोग कहाँबाट पाइन्छ? उनीहरूले कति बर्दास्त गर्छ? उनका सहयोग दुरुपयोग गर्ने, देशलाई बर्बाद पारेर जाने, प्रहार गर्छ भोलि। विदेशी हस्तक्षेप हुनसक्छ, एक अर्थमा भइसकेको छ धेरै कुराहरूमा। अहिले चाहिँ नि वास्तवमा यहाँ फिल्डमा अहिले माथि आकाशमा चाहिँ नि रकेट लन्चरहरू चाहिँ नि उडेको मात्रै होइन, तल चाहिँ नि यिनी ट्याङ्करहरू चाहिँ लडाइँको निम्ति चाहिँ गुडेको होइन, तर चाहिँ वास्तवमा मडारिरहेछ त्यो अवस्था, त्यो बुझ्नु पर्दैन। मडारिरहेछ त्यो अवस्था, सुध्रेर नजाने भनेपछि कति मास चिन्यो, कति भुट्टिने हो, कति बर्बाद हुने हो भन्ने कुरा ख्याल हेक्का सबको रहोस्। यो अवस्था आइराखेको छ। कति मुख दर्शक हुन्छ। मोनोपोली, यिनले लाज मानेका छैनन्, यिनले यत्रो बर्बाद गरेका छन्, यिनले लाज मानेका छैनन्, अझ म पाइ गर्छन् यार, यिनले देश ध्वस्त गरेर बर्बाद गरेर जाने, त्यहाँबाट जाने मपाई गरेर उ गर्ने बर्दास्त कति कति दिन गर्न सक्छ, उचाल्छ फेरि उचाल्छ, हिजो उचाले अब फेरि उचाल्छ अथवा प्रवेश गर्छ, आफै प्रहार गर्छ। अब विदेशी शक्तिहरूले पनि सहन्छ यस्तो, कहीँ छ दुनियाँमा यस्तो लुटपाट गर्ने, त्यहाँबाट मपाई गर्ने, घिन छैन लाज छैन, फाइलहरू खोलेर चाहिँ एक्सनमा नजाने, फेरि राज्यले पनि त्यो गर्न नसक्ने। अहिले विकल्प दिन आएको सरकारको पनि धोती खुस्किरहेछ, खै त अहिलेसम्म गर न, तिन चारवटा फाइल खोल त, तिन चारवटा चाहिँ सबै बाँधिदिइरहन्छन् त्यहाँ, अनि अराजकता घट्न थाल्छ। देशलाई निकास दिने तौर तरिकातिर अगाडि उन्मुख हुँ सबैजना भन्ने आग्रहका साथ मेरो विचार आजलाई यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा अलिकति फेरि कुराहरू छलफलहरू गरौँला। नमस्ते, म देवीराम खनाल।